माग पुरा भएन भने के हो? त्यो त मैले तयारी गरेन नि, सिटी मात्रै फुक्न बाँकी छ।
एकदमै खुसीको खबर, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सारा सच्चा नेपाली माझ पुगाउनु होला। यति बेला दुर्गा प्रसाईले हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीलाई भेटिसकेपछि 15 दिने अल्टिमेटम दिएका छन्। दुर्गा प्रसाईले सरकारले घुँडा टेकेको छ दुर्गा प्रसाई सामु, थाहा छ नि तपाईँहरूलाई। यदि दुर्गा प्रसाईका मागहरू पुरा गरेन भने, दुर्गा प्रसाईले एउटा सिटी फुकिदिए भने यी दलालहरूको उठीभास हुन्छ भन्ने कुरा यो सरकारले बुझिसकेको छ। कति हिम्मत छ दुर्गा प्रसाईमा भन्ने कुरा यो सरकारले बुझिसकेको छ। त्यसैले अब तपाईँ हामी सबै लागौँ, देश र जनता बचाउनु छ, गरिब दुखी जनताहरू बचाउनु छ भने अब तपाईँ हामी दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। दुर्गा प्रसाईले यदि उनका मागहरू पुरा भएनन् भने फेरि आन्दोलन घोषणा गरेका छन्। को को तयार हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब तपाईँ हामी सबै लाग्नुपर्छ। दुर्गा प्रसाईका 7 बुँदे मागहरूमा तपाईँको पहिलो नम्बरमै राज संस्था सहितको हिन्दू राज्य फर्काउनेछ, त्यसै गरी 20 लाखभन्दा मुनिको ऋण मिना गर्नेछ, त्यसै गरी प्रदेश खारेज, त्यसै गरी राष्ट्रिय सभा खारेज, संविधान खारेज, धेरै कुराहरू छ, अझै धेरै कुराहरू छ। त्यसैले तपाईँ हाम्रो मुद्दा उठाउने भनेको, भुइँ मान्छेको मुद्दा उठाउन सक्ने भनेको मात्रै दुर्गा प्रसाई हुन्। यो कुरा तपाईँ हामीले बुझौँ।
माग पुरा भएन भने के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूले नसोचेको चिज आउँछ यहाँ। त्यो त मैले तयारी गरेन नि, सिटी मात्रै फुक्न बाँकी छ। यिनीहरू त्यत्तिकै यो लाइनमा आएका हुन्।